नमस्कार, तारानाथ ज्योतिष युट्युब च्यानलमा हजुरहरू सम्पूर्ण ज्योतिष प्रेमी महानुभावहरूलाई स्वागत छ र हजुरहरूको साथमा छु म ज्योतिष तारानाथ भण्डारी। आज हजुरहरूको लागि म ग्रहहरूको कारक बताउने श्रृङ्खलामा आज म सूर्य र चन्द्रको मैले अघिल्ला भिडियोमा बताइसकेको छु र आज म मङ्गल ग्रहको मङ्गल देवको बारेमा आज म मङ्गल सम्बन्धी कुनै पनि कारक तत्त्वहरू कुण्डलीमा सबै कुरा बताउन गइरहेको छु मङ्गलको। आउनुहोस्, मङ्गलसँग सम्बन्धी जानकारी राखौँ। मङ्गल, मैले आज यो हजुरहरूलाई उत्तर कालामृत नामक महान परम पवित्र ग्रन्थ जसका रचनाकार हुनुहुन्छ स्वयं महाकवि कालिदासजीले रचना गर्नुभएको र जगन्नाथ भासिनजीले यसलाई परिमार्जित गर्नुभएको छ, संशोधन गर्नुभएको छ र विस्तृत बनाउनु भएको छ। मूल संस्कृत श्लोक कालिदासजीको जो र उहाँले ओरिजिनल श्लोक रच्नु भएको थियो त्यो हजुरहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। शौर्यं भूर्बलशस्त्रधारण जन धीसत्त्व वीर्यक्षय चोरो युद्ध विरोध शत्रवः उदारक्तवस्तु प्रियः आरामाधिपतित्व तुर्यरधनवनम् आरामाधिपतित्व तुर्यरवनं प्रीति चतुष्पान् नृपा मूर्खः कोपविदेशयान धृतयो धात्रग्निवाग्वादता। यानि कि मङ्गल शौर्य बल पराक्रम बाहु बन्धु बान्धव युद्धमा प्रिय रणनीतिकार रणकुशल उत्साहित योद्धा एक सेनापति रक्त सञ्चार ऊर्जावान ऊर्जाशील अत्यन्त जीवट शक्ति भएको अत्यन्तै महान पराक्रमी योद्धा क्रूर नेत्र लाल नेत्र अङ्गारक जसलाई भनिन्छ अङ्गारको जस्तो कलर भएको मङ्गलको रङ रातो रङ मानिन्छ, परम पवित्र एकदम रातो ऊर्जावान कलर अङ्गार जस्तो कलर मङ्गलको कलर मानिन्छ र मेष र वृश्चिक राशिको स्वामी मानिन्छ। मेष राशिमा मूल त्रिकोण, मेष राशि मूल त्रिकोण राशि मानिन्छ र कर्क राशिको 28 अंशमा परम नीच रहन्छ भने मकर राशिको 28 अंशमा परम उच्च मानिन्छ। जसको कुण्डलीमा र मङ्गल पूर्व दिशाको र दक्षिण दिशाको अधिपति मानिन्छ, विशेष गरेर दक्षिण दिशालाई नै लिइन्छ मङ्गलको लागि। र हजुरहरूको कुण्डलीमा जसको यो जातक अथवा जातिकाको कुण्डलीमा यदि मङ्गल बलवान छ भने मङ्गल बलवान भएको मानिस अत्यन्तै पराक्रमी, अत्यन्तै शूरवीर, अत्यन्तै हिक्मतवाला, समाजमा ख्याति प्राप्त गर्नेवाला, कुनै पनि साहसिक रिस्क लिनेवाला, रिस्क पावर अत्यन्तै तीव्र हुन्छ मङ्गलमा। र शत्रुहरूको कमजोरी पत्ता लगाएर शत्रुहरूलाई कहाँ बार गर्ने हो, कस्तालाई कसरी बसमा राख्ने हो, नेतृत्व शक्ति मङ्गलद्वारा नै प्रदान हुन्छ शरीरमा, ऊर्जावान शक्ति। र मङ्गल एउटा खुनको पनि कारक भएको हुँदा, रक्तको कारक भएको हुँदा शरीरमा रक्त सम्बन्धी विकार, रक्तमा ऊर्जा, ब्लड प्रेसर हाई अथवा ब्लड प्रेसर लो पनि मङ्गलबाट नै हुन्छ, मङ्गलको कारणबाट नै जान्न सकिन्छ। र बन्धुबान्धवको सुख, बाहु पराक्रम, बल, शौर्य यी सबै कुराहरूको भूमिपति, भूमिपुत्र भएको कारणले गर्दा भूमिपति अनेकौँ प्रकारका प्लटिङहरू हजुरलाई अनेकौँ प्रकारका भूमिको पति बनाउनु, जग्गा जमिन बिघौँ बिघासम्म जग्गा जमिनको मालिक हुनु अथवा जग्गा जमिन किरायमा दिएर राम्रो घरको सुख घर बहालमा दिएर पनि पैसा कमाइन सक्ने, यस्तो पनि जसको कुण्डलीमा मङ्गल यदि बलवान छ भने सरी जसको कुण्डलीमा मङ्गल बलवान हुन्छन् उनीहरूलाई नै यस्ता यस्ता वस्तुहरूबाट अत्यन्तै लाभदायक रहन्छ। र मङ्गलले इन्जिनियरिङ, टेक्निकल क्षेत्र, कुनै पनि शल्य चिकित्सक डाक्टरी पेसामा लाग्यो भने पनि त्यो मान्छे एकदम चिरफार गर्नेवाला शल्य सर्जरी डाक्टर हुन सक्ने हुन्छ। वैद्य, आयुर्वेदको ज्ञाता, अग्नितत्व, अग्निकारक, बन्धुबान्धव, भाइबन्धुको कारक, दाजुभाइको सुख राम्रोसँग प्राप्त हुन्छ र हजारौँ शत्रुहरूको मान मर्दन तोड्नमा सफल रहन्छ मङ्गल। र मूर्खहरूलाई पनि ठाउँमा ल्याउन सक्ने, आरामबाट दूर रहन्छ, किनकि योद्धालाई कहिले पनि आराम हुँदैन। रणकुशल, रणनीतिकार, शत्रुहरूलाई पछार्नको लागि रणनीति बनाएर युद्धमा चक्रव्यूह बनाउनु, योजना बनाउनु, अस्त्र शस्त्र कारागारको मालिक, कुनै पनि बन्दुक, तोप, अस्त्र शस्त्र खेलाउन, हतियार सम्बन्धी उसलाई पूर्ण जानकारी हुन्छ। मङ्गल जसको कुण्डलीमा बलवान छ र मिलिट्री आदिहरूमा यसको व्यवसाय पेसामा पनि अत्यन्त सफल रहन्छन्। प्राय मेष लग्न अथवा मेष राशि, वृश्चिक लग्न अथवा वृश्चिक राशिका मानिसहरूमा मङ्गल केही हाबी रहन सक्छ र मङ्गलका सकारात्मक गुणहरू पनि आउन सक्छन्। यदि कुण्डलीमा मङ्गल बलवान अवस्थामा छ भने मङ्गलका सकारात्मक गुणहरू जस्तै हिक्मत, साहसमा सकारात्मक सोच, जीवट शक्ति, आत्महत्या गर्न लागेका मानिसहरूलाई पनि उसले गएर बचाइदिन सक्ने अत्यन्तै रिस्क पावर बढी हुन्छ मङ्गलमा र शत्रुको नाश गर्ने पनि पूर्ण क्षमता हुन्छ। मङ्गल ग्रह रातो कलरबाट, मङ्गल ग्रहको लागि रातो कलर, रातो रुमाल, रातो कुनै पनि तपाईँले रातो कलर प्रयोग गर्न सक्नुहुन्छ। पित्त, उष्ण, ज्वरो यस्ता खालका विषयहरूबाट मङ्गलले थोरै अलिकति रक्त विकार गराउने कारणले गर्दा ब्लड प्रेसर लो हुन सक्ने अथवा हाई हुन सक्ने, अत्यधिक क्रूरता गराउन सक्ने, मङ्गल थोरै क्रूरताको कारक हुन सक्छ। र मङ्गलले तपाईँको कुण्डलीको लग्नमा, चतुर्थ स्थानमा, सप्तम स्थान, अष्टम स्थान र द्वादश स्थानमा यदि मङ्गल बस्दछ अथवा उक्त स्थानलाई मङ्गलले यदि हेर्दछ भने पनि कुण्डलीमा माङ्गलिक योगको सिर्जना हुन जान्छ। र मङ्गलले पत्नी सुखमा, स्त्री जातिको कुण्डलीमा छ भने माङ्गलिक योग बनेको छ भने पतिको सुखमा ह्रास गर्ने हुन्छ भने पत्नीको कुण्डलीमा भए पतिको सुखमा कमी ल्याउनेछ। कतिपय अवस्थामा दोस्रो विवाह, पहिलो घरबार बिग्रने पनि अवस्था रहन सक्छ। र केही पत्नी अथवा पति दाम्पत्य जीवनमा केही आक्रामक स्वभाव हुन्छ, मतभेद भिन्नता भइरहन्छ, मतभिन्नता भइरहन्छ। मङ्गल प्राय अलिकति लडाइँ झगडा ऊर्जामा हुने हुँदाखेरि मङ्गल प्रभावी मान्छेहरूसँग कसैले न्यु खोजेर जित्न सकिन्न, उनीहरू वाद विवादमा प्रिय हुन्छन्। मङ्गल वाद विवादको कारक, वाणीको कारक, ओजस्वी तेजस्वी, कसै त नझुक्ने स्वाभिमान ग्रह भएको कारणले गर्दा यस्ता व्यक्तिहरूलाई मायाले, प्रेमले, सहृदयताले अनि मौलिक विचारधारा, स्वतन्त्र विचारधारा भएको कारणले गर्दा उनीहरूसित सत्य र न्यायप्रियता, मानवीय गुणले युक्त हुन्छन्। कुट कुटको भरिएको हुन्छ, उनीहरूले झुक्नभन्दा यसरी कटाउन सहज मान्दछन्। त्यसैले मङ्गललाई कसैले पनि च्यालेन्ज दिएर, धम्की दिएर, आदेश दिएर मङ्गललाई कसैले वस्तु आफ्नो वशमा राख्न सक्दैन। मङ्गलको रत्न मुगा मानिन्छ। मणि गणेशजीको आराधना, गणेशजीको जप गर्नाले मङ्गलका अधिदेवता गणेशजी भएको कारणले गर्दा गणेश चतुर्थी, मङ्गल चतुर्थी, त्यही भएर मङ्गल चौथीमा, मङ्गल चतुर्थीमा, गणेश चतुर्थीमा पनि गणेशको पूजा गरिने, गणेश उहाँका इष्ट देवता हुनुहुन्छ। यदि मङ्गल कसैको कुण्डलीमा खराब छ, नीच अवस्थामा छ, 6, 8, 12मा छ भने गणेशको आराधना गर्न सक्नुहुनेछ, कार्तिकेयको आराधना गर्न सक्नुहुनेछ। जसको आत्मबल कमजोर छ, जो मान्छे कायर छ, जो डराउने खालको छ, जो आत्महत्या गर्ने खालको टाइपको छ, यस्ता व्यक्तिहरूले पनि मङ्गलको आराधना गर्न सक्नुहुन्छ। र ऋणकर्ता ऋणहर्ता, यदि मङ्गल 12औं स्थानमा छ भने अत्यन्तै त्यो मान्छे ऋणी रहन्छ, जीवनभर केही न केही धेरै थोरै जति भए पनि ऋणको अवस्था रहिरहन्छ। यदि आफूसित प्रशस्त पैसा छ भने पनि कारोबारका रूपमा एकातिर लिने एकातिर दिने, ब्यालेन्समा ऋण नभए पनि देखावटी रूपमा कतै न कतै केही न केही ऋण कसै न कसैले पैसा लगाएको अथवा दिएको अवश्य हुन्छ। त्यसैले कारणले गर्दा पशु, प्रीति, राजा, मूर्ख, क्रोध, विदेश गमन, धैर्य, यदि कुण्डलीमा मङ्गल अत्यन्तै बलवान छ भने त्यस्तो व्यक्ति अत्यन्तै धैर्यवान हुन्छ, शीलवान हुन्छ, सभ्य हुन्छ, फाल्तुमा मान्छे बोल्दैन, यस्ता खालका गुणहरूले युक्त हुन्छ मङ्गल। त्यही भएर बारुद, तोप यस्ताको महान गृह, हिंसाप्रिय कहिले पनि बनाउँदैन मङ्गललाई यदि सकारात्मक छ भने। र यदि मङ्गल नीच छ भने दुस्साहसी हुन्छ, हिंसाप्रिय हुन्छ, हरेक मान्छेसित केही न केही झगडा गरेकै हुन्छ, उसँग नजिक परे चाहिँ मान्छेको झगडा बनिहाल्दछ। दाम्पत्य जीवनमा सुख कमी हुनेछ। रक्त सम्बन्धी शरीरबाट खुन बगेको बगे, रक्त आएको आए, रक्त शरीरमा चोटपटक, घाउहरू, अङ्गभङ्ग, कुनै पनि अस्त्र शस्त्र निधारमा शिरमा कुनै पनि चोटपटक, फलामले काटेको चोटपटक, यस्तो खालको मङ्गल खराब छ भने यस्तो खालको हुनसक्छ। र यदि मङ्गलको साथमा यदि राहुको युति पनि कुण्डलीमा छ भने अङ्गारक योग मानिन्छ र यो अङ्गारक योग अत्यन्तै घातक सिद्ध हुन सक्नेछ। कुण्डलीको अवस्था हेरेर, लग्नको अवस्था हेरेर र अन्य पनि योगहरू हेरेर त्यसमा केही कम अथवा धेरै फलमा सुधार कमी केही आउन सक्छन्। तर समग्रमा भन्नुपर्दा मङ्गल र राहुको युति अत्यन्तै घातक मानिन्छ। र मङ्गलका मित्र भनेका सूर्य, चन्द्र, बृहस्पति, बृहस्पति अधिक मित्र मानिन्छन्। बुध पनि खासै मित्र मानिँदैन, शुक्र सम मानिन्छ र शनिसित पनि बुधको युति खासै त्यति राम्रो मानिँदैन। राहु र केतु त राम्रो हुने कुरै भएन। यस कारणले गर्दा अब अरू दुई श्लोकहरू हजुरलाई यहाँ म सुनाउन गइरहेको छु। पित्तोष्ण व्रणराज सेवन दिन व्योमेक्षण श्रश्रुग विख्याति त्रपुखङ्ग कुन्त सचिव सङ्गस्फुटत्वं मणि। सुब्रह्मण्य जपे युवा कटुनृप स्थाने कुजोपद्रग्रहो। सुब्रह्मण्य जपे युवा कटुनृप स्थाने कुजो ग्रहो। युवा यहाँ भनिएको छ अत्यन्तै युवा कारक गराउँछ मङ्गलले। मङ्गल लग्नमा यदि छ भने त्यो मान्छेको कद छोटो हुन्छ, होचो मान्छे व्यक्ति हुन्छ, त्यति अर्को हाइट हुँदैन मान्छेको, अग्लो शरीर अग्लो कद हुँदैन। र मङ्गल लग्नमा छ भने अथवा लग्नलाई अथवा लग्नेशलाई मङ्गलको प्रभावमा छ भने त्यो व्यक्ति कहिले पनि बुढो देखिँदैन, सदा कुमार किशोर एक सेनापतित्व ऊर्जावान, वृद्ध अवस्थामा पनि उसको अत्यन्तै हिक्मतशाली हुन्छ। र शत्रुहरूलाई पनि यदि मङ्गल बलवान छ कुण्डलीमा भने शत्रुहरूलाई पनि बसमा राखेर, चोरहरूलाई पनि बसमा राखेर, चोरहरूद्वाराबाट पनि छिनिएको चोरिएको वस्तु पनि उसले चोरलाई पक्रेर उनीहरूलाई दण्ड दिलाएर आफ्नो सामान वापस लिन सक्ने र साहसिक कामहरूबाट उसले पुरस्कृत हुन्छ। बेला बेलामा समाजमा ख्याति प्राप्त गर्दछ, शत्रु उसको सामुन्ने पर्नबाट डराउँछन्। भने यदि मङ्गल निचो छ भने यस्ता व्यक्तिको सामान चोरी भइरहेको छ, ऋणी भइरहेको छ, मान्छे हिक्मतिलो हुँदैन, कोही गएर केही गर्न सक्दैन, अलिकति आत्मा हिक्मत हारा हुन्छ। त्यही भएर मङ्गलको आराधना गर्नु अत्यन्त आवश्यक छ। र कुण्डलीमा मङ्गल बलवान बनाउनु छ भने दाजुभाइको सेवा गर्नु, दाजुभाइको मन कहिले नदुखाउनु र साहसिक कर्महरू गर्नु, कार्तिकेयको पूजा गर्नु, गणेशको पूजा गर्नु, ओम अम अङ्गारकाय भनेर मङ्गलको जप गर्नु गरियो भने मङ्गल अत्यन्त खुसी हुनेछन् र मङ्गल सम्बन्धी ऊर्जा हामीलाई मिल्नेछ। अर्को श्लोकमा वाचन गर्न गएँ। हेम ग्रीष्म पराक्रम रिपुबलम, ग्रीष्म ऋतुको मङ्गल ग्रीष्म ऋतुको अधिपति हुनुहुन्छ र रिपु बलम शत्रुहरूको बल पनि यसैबाट हेरिन्छ, मान्छे कतिको गम्भीर छ। हेम ग्रीष्म पराक्रम रिपुबलम गाम्भीर्य शौर्यं पुमान शीलं ब्रह्म पर परस्वधौ वनचरो ग्रामाधिनाथत्वता राजालोक नमो मूत्रकृच्छ चतुर रस्वर्णकारा खलु। यदि यहाँ भनिएको छ मूत्रकृच्छ रोग, यदि मङ्गल खराब छ भने मूत्रकृच्छ रोग पनि मान्छेलाई हुन सक्छ। पिसाब पोल्ने, पिसाब सम्बन्धी रोग, कुनै पनि गोताम्ब सम्बन्धी रोग, अत्यन्त जलन, शरीरमा जलन खालका वस्तुहरू, आगोद्वारा, अग्निद्वारा, अग्नि भय, अग्निकाण्डमा पर्नु, अग्निद्वारा नै मृत्यु हुनु, अस्त्र शस्त्र घातद्वारा मृत्यु हुनु, चोरी लडाइँ युद्धमा मृत्यु हुनु, दुर्घटनामा मृत्यु हुनु, यस्तो खालको पनि मङ्गलद्वारा नै योग बन्दछ। यस्तो मङ्गलद्वारा नै यस्ता खालको योगहरू बन्ने गर्दछन्। तसर्थ ज्योतिषशास्त्र यस्तो परम महान रहस्यमय, यस्तो अचम्मको विद्या छ, यस्तो परम सत्य गुणमय विद्या छ। सङ्गीत, साहित्य र ज्योतिषभन्दा राम्रो सत्य त मलाई कुनै अरू कुनै विद्या लाग्न नै छोडो। यसमा जब रस पर्दै जान्छ, जब बुझ्दै गइन्छ, तब योभन्दा प्रिय विद्या त मलाई अरू कुनै लाग्नै छोडो। यस्तो परम पवित्र ग्रन्थ आज हजुरहरूलाई म सुनाइरहेको छु। रक्तम ताम्र विचित्रवस् त्रयमदिग् वस्त्रे च तद्विप्रिय। रातो वस्त्र अनि ताम्र वस्त्र, तामाको भाँडा, पित्तलको भाँडाहरू, यस्ताबाट पनि मङ्गलको द्वारा व्यवसाय गर्न सक्नुहुन्छ। टेक्निकली कुनै पनि टेक्निकली क्षेत्र। काम क्रोध क्रोध परापवाद, काम क्रोध वाद विवाद अपवाद, यस्ता वस्तुहरूमा पनि यो विजयी रहन्छ सदा। काम क्रोध पराध पावद गृह सैन्य शाक शतग्नि कुजः साम साम भ्रातृकुठार दुष्ट मृगते मृगने तृत्व स्वतन्त्राग्रह क्षेत्रं दण्डपतित्व नागभुवने वाचित्त चाञ्चल्यता बाहारोहण वक्त दर्शन अदृश अश्रिक संशोषण नेवयम् नेचानेकशुवंसंज्ञका बुधवरैर्भौमस्य तुक्ता अलम। यस्ता प्रकारबाट हजुरहरूलाई आज मैले मङ्गलको बारेमा जो मैले जति बुझेको थिएँ त्यति कुरा यहाँहरूलाई बताएँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जवाहरलाल नेहरू, इन्दिरा गान्धीको यस्ता प्रतिभाशाली व्यक्तित्वहरूको कुण्डलीमा पनि मङ्गलको दृष्टि पञ्चम भावलाई परेको थियो। यदि कसैको पनि कुण्डलीमा यदि मङ्गल पञ्चम भावमा बस्छ अथवा पञ्चम भावलाई हेर्छ, द्वितीय भावमा बसेर अथवा लाभ स्थानमा बसेर मङ्गलले पञ्चम भावलाई हेर्न सक्दछ। मङ्गलको दृष्टि चतुर्थ आफू बसेको स्थानबाट चतुर्थ स्थानमा, सातौँ स्थानमा र आठौँ स्थानमा मङ्गलले दृष्टि लगाउँछ। यसरी मङ्गलद्वारा यदि पञ्चम स्थान अथवा पञ्चमेशसँग मङ्गलको यदि सम्बन्ध कुनै पनि योग कुण्डलीमा योग बन्छ भने त्यस्तो व्यक्ति अत्यन्तै वाद विवादमा प्रिय, वाद विवादमा विजयी र तार्किक तर्कशक्तिले युक्त भएको हुन्छ। मङ्गलको विशेष गुण भनेको सकारात्मक पक्ष भनेको हिक्मत, तर्कशील, तर्क शक्तिमा एकदम दक्ष। यस्तो खालको व्यक्तिसँग जो पाइले वाद विवादमा जित्न सक्दैन। मङ्गल बलवान व्यक्ति अत्यन्तै सुझबुझवाला हुन्छ। धेरै नपढेको भए पनि उसमा अत्यन्तै तर्क र गहन गूढ शक्ति, व्यावहारिक ज्ञान उसमा अत्यन्त निखारिएको हुन्छ, तिखारिएको हुन्छ। त्यसैले मङ्गल ग्रहको कृपा प्राप्त गर्नको लागि हजुरहरूले मङ्गलको आराधना, मङ्गल स्तोत्र, मङ्गल नवग्रह स्तोत्र, कुनै पनि साधना, कुनै पनि मङ्गल सम्बन्धी स्तोत्रहरू खोजी गर्नुभयो भने जहाँ पनि पाउन सकिन्छ। यसरी हजुरहरूले मङ्गलहरूलाई बलवान गराउनु भयो भने शत्रुहरू नाश हुन्छन्, आत्मबलमा वृद्धि हुनेछ र कुनै पनि कार्यमा मङ्गलको बिना कुनै पनि मान्छेको हिक्मत, आँट, साहस बिना, रिस्क पावर बिना कुनै चिजमा सफल हुन सकिँदैन। त्यसैले कुण्डलीमा मङ्गल ग्रहको बलवान हुन मङ्गल ग्रहको विशेष भूमिका रहन्छ। यति भन्दै आज हजुरहरूलाई मङ्गल सम्बन्धी जानकारी गराएँ। के कति बुझ्नुभएको हुन्न, बुझ्नुभएको छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, यदि नबुझेको कुराहरू केही छन् भने हजुरहरूले टिप्पणी प्रतिक्रियाद्वारा प्रतिक्रिया दिन सक्नुहुनेछ। र मसँग कुनै पनि ज्योतिषीय परामर्श, कुनै पनि चिना टिप्पणी, हस्तरेखा, वास्तुशास्त्र सम्बन्धी जानकारी प्राप्त गर्नु परेमा अथवा ज्योतिष ट्युसन पढ्नु परेमा, ज्योतिष सम्बन्धी जानकारी गर्नु परेमा हजुरहरूले मसँग सिधै फेसबुकमा गएर पनि ज्योतिष तारानाथ भण्डारी नेपालीमा लेखेर सर्च गर्न सक्नुहुनेछ। र यहाँ मैले डिस्क्रिप्सनमा नम्बर पनि दिएको छु। यस नम्बर मार्फत भाइबर, इमो, मेसेन्जर कुनै पनि द्वारा हजुरले प्रत्यक्ष च्याट पनि गर्न सक्नुहुनेछ। यति भन्दै हजुरहरूबाट म ज्योतिष तारानाथ भण्डारी आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त, धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ, जय कर्मभूमि, जय जननी।